पूर्वमा झापाको काँकडभिट्टादेखि पश्चिममा कञ्चनपुरको गड्डाचौकीसम्म सरर रेलमा आउजाउ गर्ने सपना देखेको 15 वर्ष भयो। 25 किलोमिटर रेलमार्गको सम्भाव्यता अध्ययन पनि सुरु गरियो। त्यस यता पूर्वपश्चिम रेलमार्गकै नाममा 25 अर्ब 68 करोड रुपियाँ खर्च भइसकेको छ। प्रगति के छ? प्रगति त पैसा खर्चमा मात्रै छ, रेलमार्ग निर्माणमा छैन। 10 खण्डमा विभाजन गरेर निर्माण गर्ने भनिए पनि कतिपय खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार भएको छैन। DPR तयार भएका अधिकांश खण्डमा पनि मुआब्जा वितरण हुन नसक्दा काम अगाडि बढ्न सकेको छैन। रेलमार्ग बनाउने नाममा सरकारले नागरिकको जग्गामाथि कब्जा जमाएको छ, तर त्यो जग्गामा न रेलमार्ग बन्यो न जग्गाधनी नागरिकले मुआब्जा पाए। अहिले त ती नागरिकलाई लागेको छ न रेल आयो, न सरकारले मुआब्जा दिन्छ, न आफ्नो त्यो जग्गा बिक्री वितरण नै गर्न पाइन्छ। पूर्वपश्चिम रेलमार्गको सबैभन्दा धेरै काम अघि बढेको बर्दिवास चोचा खण्ड हो। रेल विभागका अनुसार यस खण्डमा 70 किलोमिटरमा पहिलो चरणको काम भइरहेको छ र 16वटा पुल निर्माण गरिएको छ। बथानाहा विराटनगर 18 किलोमिटर रेलमार्गमध्ये 10 किलोमिटर निर्माण सम्पन्न भएको छ। विराटनगरको कटहरियामा रेलवे स्टेसनको जग्गा प्राप्तिमा देखिएको समस्या सुल्झेको छैन। काँकडभिट्टादेखि इनरुवासम्मको 106.59 किलोमिटर दूरीको रेलमार्गमा पर्ने जग्गा अधिग्रहण त गरियो, मुआब्जा वितरण भएको छैन। सुरुमा सो क्षेत्रको मुआब्जा वितरणका लागि 24 अर्ब रकम लाग्ने अनुमान गरे पनि वर्षौंसम्म मुआब्जा वितरण नगर्दा अहिले त्यो जग्गाको मूल्याङ्कन नै 40 अर्ब नागेको छ। बर्दिवासदेखि पश्चिमतर्फका खण्डमा त कुनै प्रगति नै भएको छैन। समग्रमा पूर्वपश्चिम रेलमार्गमा अहिलेसम्म जम्मा 3.5% मात्रै काम भएको छ। अहिलेसम्मको मूल्याङ्कनबाट देखिन्छ कि पर्याप्त बजेटको जोड नगरी सुरु गरिएको आयोजना पूर्वपश्चिम रेलमार्ग हो। यतिसम्म कि सुनसरी र मोरङमा मात्रै मुआब्जाका लागि 30 अर्ब रुपियाँभन्दा बढी चाहिन्छ, तर सरकारले 1.5 अर्ब जति मात्रै छुट्याएको छ। कसलाई दिने कसलाई नदिने स्वयं सरकार नै अन्योलमा छ। झापादेखि कञ्चनपुरसम्मका 24 जिल्ला छुने पूर्वपश्चिम रेलमार्ग निर्माणका लागि सुरुमै कम्तीमा 3 खर्ब बजेट सुनिश्चित हुनुपर्थ्यो। पर्याप्त बजेट नहुँदा कामले गति लिनै सकेको छैन। सरकारले नयाँ बजेटको तयारी गरिरहेको छ, तर नीति तथा कार्यक्रममै प्रगति नभएका आयोजनामा बजेट नछुट्याउने सङ्केत गरेकाले पूर्वपश्चिम रेल आयोजनाले पनि पर्याप्त बजेट पाउने सङ्केत देखिँदैन। 16औं पञ्चवर्षीय योजनामा रेलमार्गको लम्बाइ 140 किलोमिटर पुर्याउने सरकारको लक्ष्य छ। 15औं योजनामा रेलमार्ग 348 किलोमिटर पुर्याउने लक्ष्य लिइएको थियो, तर भारत सरकारको अनुदान सहयोगमा नेपाल भारत अन्तर्राष्ट्रिय नाका जोड्ने जयनगर कुर्था बिजलपुरा 52 किलोमिटर रेलमार्गको मात्रै पुनर्निर्माण भयो। आर्थिक वर्ष 2067-68 साल यता अहिलेसम्म रेलमार्ग विकासका लागि 34 अर्बभन्दा बढी बजेट खर्च भएको छ। वर्षेनी 3-4 अर्बका दरले बजेट खर्च भए पनि अपेक्षित प्रगति हुन सकेको छैन। अहिले सञ्चालनमा रहेको जयनगर कुर्था बिजलपुरा रेलमार्ग पनि घाटामा छ।